के छ, आरामै हुनुहुन्छ? आज चाहिँ हामी जाँदैछौँ फुलचोकी डाँडा। नयाँ सर फर्स्टचोटि मेरो भ्लगमा आउँदैछ र उहाँ सर चाहिँ सेकेन्ड थर्ड चाहिँ टाइम एकदम धेरैचोटि आइसकेको छ, उहाँ चाहिँ नयाँ हुनुहुन्छ र आज चाहिँ हामी तिनजना गएर यस्तो बबाल रमाइलो गर्नु छ।
ए म धेरै पटक
अनि अब हामी बाटोमा भेटौँ। सर यहाँ देख्न सक्नुहुन्छ दुईजना सर, अनि दुईजना सर चाहिँ एङट्रोकमा छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ छ हाम्रो दिदी। हेलो दिदी। दिदी देखेँ। ल जाउँ सर, ल धन्यवाद। आजको राइड चाहिँ हाम्रो गोदावरीको पुरै फुल राइड हुनेवाला छ। जङ्गलको बाटो फुल अफ रोड, गोर्खोबाट सातोबाट जाने गाडीहरूको लागि चाहिँ पुरै आकाशे पुलबाट जानुपर्ने हुन्छ। अब फ्लाइ ओभरिङ कि खै के भन्छ त्यो चाहिँ थाहा भएन। जे होस् मेरो विचारमा चाहिँ पुरै आकाशे पुल भनौँ न। योभन्दा नि सबभन्दा खतरनाक त अझ उता कलङ्कीमा भएको, कलङ्की भन्दा नि उतापट्टि भएको जुन त्यो सुरुमभित्र जाने पुल छ त्यो गर्जु धारामा हो, त्यो पो खतरा रहेछ भनेको योभन्दा पनि। मेरो साथी चाहिँ अगाडि अगाडि छ, ऊ खतरा रन्काइरहेको छ। यहाँ चाहिँ किन रन्काउनु पर्छ भने यहाँ चाहिँ जाम हुन्छ क्या, ऊ जाममा परिहाल्यो। यस्तो त छ। लु अब यस्तो खतरा जाममा पर्छ यहाँ। कोही जाम छैन क्या हो? जाम छैन र देख्न सक्नुहुन्छ यस्तो बवाल बनाएछ सर। यो माथिबाट कहिले चलाउने होला हामी बाइक? कास आजै चढ्न पाएको भए हुन्थ्यो। जानुपर्ने डाँडो चाहिँ ऊ त्यो माथिको, माथि सबभन्दा टपको डाँडो चाहिँ त्यो होला सायद फुलचोकी डाँडो चाहिँ। अहिले हामी त्यसकै फेदनिर छु। अब ठ्याक्कै यहाँबाट जानुपर्ने हुन्छ गोदावरी, अनि गोदावरीबाट चाहिँ सायद अफ रोड छ होला। अहिले त हाइवे नै छ, मजा नै आइरहेछ। अब अफ रोडमा चाहिँ के हुने हो त्यो चाहिँ थाहा भएन। आम्मामा कत्रो टायर हौ, कत्रो ठुलो टायर हौ। Oh my God, oh my God. तपाईँहरू फुलचोकी डाँडा जान चाहनुहुन्छ भने पहिला फर्स्ट यहाँसम्म आउनुपर्ने हुन्छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ बस पार्क। यो बस पार्कसम्म चाहिँ गाडी माइक्रो चढेर आउने, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ। बाइक छ भने त सजिलो भइहाल्यो। आमामा टिकटक स्टारहरू एउटै लुगा। ओ my God, एउटै लुगा। त्यहाँबाट चाहिँ तपाईँ मार्बल डाँडा पनि जान सक्नुहुन्छ। मार्बल डाँडा चाहिँ माथि छ, तर हामी चाहिँ फुलचोकी जाँदैछौँ। ओ my God, ओ केटा, फुलचोकी डाँडा चाहिँ यहाँबाट जाने हो। यसले खिच्न, यसले पनि बिरोल खिच्न।
बिरोल खिच्ला, यसले फेरि मार्ला आउँदै आयो।
यहाँ त कति धेरै आउँछ आउँछ आज शनिबार त। बबाल ठाउँ रहेछ, खिच्दै खिच्दै। ओइ मेरो पनि खिच है। बबाल ठाउँ छ नि त यहाँ त। आम्मामा क्या दामी। ओइ पखाइ आउँदैछु। मान्छे हान्ले माकुरी मैले यस्तो पारले। ओइ पुलिसहरू हो कि?
अलि माथि गर, अलिक गर त। हो ल, यतिको ल।
अफ रोड चाहिँ अहिलेसम्म आएको छैन, जस मजा नै भइरहेछ। अफ रोड सुरु भयो भने चाहिँ तनाव हुन्छ। जाने हो भनेर सोध्नुपर्ने। आमा कति धेरै मान्छे रहेछ। ओ आज त कति धेरै मान्छे। ओ my God, वाह यस्तो मजा आउने ठाउँ। आमामा यस्तो मजा आउने ठाउँ के हो? ओइ अफ रोड सुरु भयो यार। ल ओइ धुलो उडायो अब यसले मलाई। ओ my God, off road सुरु भयो कि? आमामा अफ रोड भनेपछि त फेरि हावै खुस्किन्छ नि, तर डबल भयो भने चाहिँ अलि राम्रो नै हुन्छ। ऊ हेर यसले धुलो उडाएको माकुरे। यस्तो बाइक चाहिँ लिएर आउनु पर्ने हो क्या खासमा। माकुरे गुटुङ टुङ, नत्र भए त यहाँ त बाटो त धुस्नै छ। ऊ ऊ ऊ ऊ झन्डै लडेको यार। ओ त्यो गिटीमा त डेन्जर हुने रहेछ यार। ओए लड्यो भने त्यो खुट्टा चाहिँ टेकिहाल है, नत्र भए त घुँडा त फेरि छातछित पो जान्छ त लड्दा त। डर बाइक चाहिँ बबाल कुद्ने रहेछ त। ए सक्नुहुन्छ पारी हिमाल, थुक्का हिमालय देखेन हे तेरिका। हामी यति टाढो माथि आइसक्यो कि आमा काठमाडौँको घरहरू यत्रो यत्रो देखिरहेको छ। ए काठमाडौँ, भक्तपुर, ललितपुर सब देख्ने रहेछ। ल मान्छेहरू ओ my God, ठिक छ ठिक छ, हिँडेर जानुपर्छ है गाइजहरू, एक्सर्साइज चाहिँ गर्नुपर्छ जिन्दगीको गोरेटोमा। ओ my God हिमाल, ओ हिमाल त उता उत्तरतिर हुन्छ होइन भनेको, यो त पश्चिम साइडमा छ त यार हिमाल त। हे प्रेमानन्द, होइन के हो यस्तो बाटो? कति चिसो यार, अघि त मलाई लागिरहेको थियो ज्याकेट मैले किन लिएछु आज, तर आज त अहिले यस्तो बुझ्दा त ज्याकेट लिएको त एकदम ठिक पो भएछ। म बब्बाल ठाउँ, OMG, स्वर्ग हे स्वर्ग। ओइ चिप्लिने बाटो, ओइ लड्यो हाम्रो सर, लड्यो हाम्रो सर लड्यो भने आज फुलचोकी डाँडा जा त लड्यो भन्न हुन्थ्यो। ऊ यहाँ त हिउँ पनि पर्छ। ओइ झन्डै झन्डै आफै लडेको माकुरी। यहाँ त के हो, पानी पानी छ। ओइ सेतो शीत, ए आमा टुसारो,
तुसारो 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 तुसारो।
ओ my God, यस्तो टुसारो जम्ने भनेपछि यहाँ कति डिग्री सेल्सियस होला, माइनसमा पुग्यो। आम्मामा, ओइ के हो बाइकहरू त त्यही छ त, किन? ओ गाइस टुसारो टुसारो, ओ my God, oh my God, खुट्टा झारेन भने यहाँ परम त्याग हुन्छ यहाँ। ओ my God, हिउँमा चलाएको छ। ओ छिटो हिँड नवराज, मासले हामीलाई डिस्टर्ब नगरे, किनकि हाम्रो बाइक त डर हो नि त फेरि। ओ यसले डिस्टर्ब गर्यो माकुरीले। चढ्यो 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 चढ्यो। आउने बेला चाहिँ पित्रा खुस्किला जस्तो छ, जाने बेला त गइयो यस्तो हाइटमा। उहाँ सरहरू ल्याउन सकेन रहेछ। उइ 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 आइया पुग्न थाल्यो। के भन्छ, फुलचोकी पुग्यो अब
अझ एकछिन हाम्रो माथि बिरामी हुनुहुन्छ।
अझै आधा घन्टा,
अझ आधी तपाईँलाई लाग्दैन होला त्यही 10।
आधी घन्टा अझै
अझै आधी घन्टा।
चढ्यो हे, चढ्यो चढ्यो चढ्यो। अघि चढ्यो आन्टीहरूले गर्दाखेरि यार चढ्दै चढेन भने अझ आधी घन्टा भन्छ। पनि हामी लडेर हिँड्ने मान्छेले लाग्ला भनेर टेन्सन क्या, बाटो यस्तो खतरा छ।
माथि मन्दिर छ हो सर।
अँ आमामामामामा OMG बाटो त। बाटो ऊ फेरि डिस्टर्ब गर्छ यिनीहरूले, यिनीहरूले सधैँ डिस्टर्ब गर्छ यार हामीलाई। ओ नवराज सर छिटो जाऊ, माकुरी डिस्टर्ब नगर ला। हामीले बाटो त कुन ठाउँ हो यस्तो बबल? गाइजहरू हामी फुलचोकी पछाडि छौँ, तर जान चाहिँ हामी भिरको बाटो हिँडिरहेछौँ अनि यहाँ अगाडिको मान्छेहरूले डिस्टर्ब गरिरहेछ। Oh my God, oh my God, oh my God, तान्यो तान्यो तान्यो। OMG OMG, बाटो त अति डेन्जर यार। मुटुै काम्ला जस्तो बाटो रहेछ नि त। अनि अगाडिको एन्ट्रोकले खतरा धुलो खुवायो नि त। ओए डेन्जर यार, सोच्या भन्दा नि खतरा रहेछ नि त अनि यार। ल ल ल ल ल कहाँ तलतिर गएको यो त म जति हामीले सोचेको थियो त्योभन्दा नि डेन्जर रहेछ। फाइनली फुलचोकी आइपुग्यो, फुलचोकी 0 किलोमिटर। म साइकल त यहाँ आइपुगेछ, बोकेर ल्यायो कि डोराएर। ल दामी दामी, ओइ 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 ओइ, तर अगाडिको एन्ट्रोक चलाउने त्यसले पनि खतरा चलाउने रहेछ यार, तुफान हान्छ त अनि हेर नि त्यहाँ। आम्मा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 , चिप्ल्यो भने त बाइक कहाँ पो पुग्छ फेरि। आम्मामामा यस्तो छ क्या बाटो। ओइ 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 ओइ, होइन फुलचोकी 0 किलोमिटर भन्छ के हो? क्या तातो घाम पनि लागिरहेछ नि त, जे होस् मजा आइरहेछ, न्यानो भइरहेछ। अनि देख्न सक्नुहुन्छ मान्छेहरू अझै हिँडेर चाहिँ माथि पुग्दै रहेछ भनेको। यहाँबाट चिप्ल्यो भने चाहिँ डेन्जर चाहिँ यहाँ छ क्या। ओए दुईजना बहिनीहरू पनि रहेछ अगाडि चाहिँ, देख्न सक्नुहुन्छ। Oh my lord, oh my lord, oh त्यो दिदीहरूले गरेर हो क्या भएकोरी खासमा, नत्र भए त हामी मजाले चढ्ने हो नि है खासमा भन्ने हो भने। यहीँसम्म रहेछ नि त फुलचोकी। ल फाइनल्ली फुलचोकी आइपुग्यो, फुलचोकीको पार्किङ। अहिले चाहिँ हामी फुलचोकीको पार्किङमा आइसकेको छौँ। अब पार्किङबाट माथि चाहिँ अलिकति हिँडेर जानुपर्ने छ। हाम्रो दुईजना सरहरू पनि छ यहाँ। कस्तो लाग्यो सरहरूलाई आजको राइड?
बाटो खत्तम, बाटो खत्तम।
बाटो चाहिँ खत्तम रहेछ, जे होस् आउन चाहिँ आउने रहेछ। देख्न सक्नुहुन्छ कति धेरै बाइकहरू छ यहाँ।
अरू भने त्यस्तै हो।
अब यहाँबाट चाहिँ यो पार्किङबाट चाहिँ खतरा भ्यू पनि देखिने रहेछ। त्यहाँ गएर एकचोटि भ्यू पनि देखाइदिउँ है सर। ल म भ्यू खतरा देखाउँछु है त्यहाँ।
ढिलो गर्ने नै होइन।
देख्न सक्नुहुन्छ तपाईँले, यस्तो खतरा भ्यू देखाउँछु कि यहाँ। ल पारी फुलचोकी डाँडाबाट देखिने भ्यू, अनि यहाँबाट देखिने गौरीशङ्कर हिमाल, लाङटाङ हिमाल, के के हिमाल हो, हिमालहरू चाहिँ खासै थाहा भएन, जे होस् हिमालहरू पनि खतरा देखिने रहेछ। अनि यतातिर हुनुहुन्छ ट्रेकिङ गर्ने टोलीहरू पनि। अब चाहिँ हामी माथि जान्छौँ अनि मेन मन्दिरमा गएर चाहिँ खतरा देखाउँछौँ आखिर छ चाहिँ के त्यो मन्दिरमा, के चाहिँ रहेछ खासमा त्यहाँ, त्यो देखाउँछौँ। अनि तपाईँहरूलाई पनि आऊ आऊ जस्तो बनाउँछौँ हामी त्यहाँको भिडियोहरू टक्क खिचेर। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ। यहाँ चाहिँ हाम्रो सरहरू पनि आइसक्नु भएछ।
हेलो।
हेलो, ल उहाँहरू चाहिँ बिहान आइसक्नु भएछ। त्यो चाहिँ मन्दिर चाहिँ खासै केही छैन रहेछ। ए मन्दिर यहाँ रहेछ नि, दर्शन गर न मन्दिरको। यस्तो बबाल भिडियो बनाउँछु कि मान्छेले हेर्दा पनि आऊ आऊ जस्तो फिल होस् क्या मान्छेहरूलाई, टक्क लागेर। एकचोटि म पनि भिडियो बनाउँदा बनाउँदै घन्टी घन्टी बनाइदिउँ, घन्टी बजाइदिउँ। यता पनि रहेछ है। ल यता पनि रहेछ मन्दिर, के को मन्दिर हो त्यो चाहिँ थाहा भएन, लेखेको भए चाहिँ थाहा हुन्थ्यो होला। यो हो फुलचोकी डाँडा। आमा बबालै रहेछ नि। आमा यहाँबाट रहेछ नि खतरा देखिने। यो पछाडि चाहिँ के हो यो है? यो पछाडि चाहिँ के हुन सक्ला है सर? ल घर पनि रहेछ हौ तल त, आर्मीको घर रहेछ नि त। यहाँ रहेछ एनटिसीको टावर। आमामामा के हो यस्तो यस्तो कडा ठाउँ रहेछ कि, यस्तो कडा ठाउँ रहेछ कि। जे शनिबार भएको हुनाले मान्छेहरू अलिक शनिबार चाहिँ धेरै आउने रहेछ, अरू बार चाहिँ आउँदैन थियो होला। शनिबार त आउनु परिहाल्यो नि। सर आउँ यता घुमौँ।
एकैछिन ल, एउटा जान नपाउने।
ल देख्न सक्नुहुन्छ फुलचोकी डाँडामा साइकल। ल यहाँ रहेछ फुलचोकी डाँडाको उचाइ 2700 मिटर, समुद्र सतहदेखि 2700को हाइटमा भनेको। पछाडि आउनु अझै देखाउँछु म सरलाई।
ल हेर्नुहोस् हेर्नुहोस् सर हेर्नुहोस्। अनि यहाँ आउनुको फाइदा, यहाँ आउनुको फाइदा भन्नुहोस्।
फाइदा देखाउँ। यहाँ आउनुको एउटै मात्र फाइदा छ, हिमाल। हिमालभन्दा माथि प्लेन उडिरहेको रहेछ, हेर त यहाँ, तर देखेन होला त्यहाँ चाहिँ है।
देखेन देखेन देखेन।
अनि यहाँबाट चाहिँ कति धेरै हिमाल देखिने रहेछ। अनि यो हिमाल हो हाम्रो, कुन हिमाल?
कुन हिमाल
यो हिमाल हो हाम्रो हिमाल, लाङटाङ हिमाल होला। अनि त्यसपछि त्यसको अलिक छेउमा गणेश हिमाल, जुगल हिमाल, अनि यो पारी छ सबभन्दा कुनामा चाहिँ त्यो चाहिँ गौरीशङ्कर हिमाल, त्यो चाहिँ दोलखाको, सिन्धुपाल्चोकको अनि रसुवाको सायद है।
होला? हो हो हो
सबजना आउनु होला फुलचोकी घुम्नलाई। हाम्रो फुलचोकी राम्रो फुलचोकी। वाह, झन्डै हामी फुलचोकी सँगसँगै जस्तो देखिने रहेछ है यहाँबाट।
हो, तर अलिक टाढा देखेँ कि उसमा चाहिँ
ओइ बब्बाल, मलाई चाहिँ मजा आयो है गाइजहरू, मजा आयो।
राम्रो आउँछ होला है।
अनि ट्याप ट्याप पनि,
ट्याप ट्याप पनि ए
सब्सक्राइब पनि है, सब्सक्राइब पनि। जे होस् अब यहाँ हिमाल हेरिरहेछौँ।
अहिले चाहिँ राम्रो आएको
अनि तोरण सोरण खतरा रहेछ, ढुङ्गाहरू पनि रहेछ, मन्दिरहरू पनि रहेछ। टक्क दर्शन गरिसकेको छौँ, गरिसकेको छैन। अब एकछिनपछि हामी दर्शन गर्छौँ। पहिला फर्स्ट त भ्यू हेर्नु पर्यो, भ्यू पनि देखाउनु पर्यो, किनकि मेरो भिडियो हेरिसकेपछि तपाईँहरू पनि आउँ आउँ जस्तो लाग्ने फिल पनि बनाउनु पर्यो। अनि हामी फोटोसोटो खिच्छौँ, अनि त्यसपछि फर्किन्छौँ अहिले एकछिनमा।
बरोबर।
ए भन्दा ओ ल सिम देखाएर आऊ,
आफै बन्द भयो क्या, के भइरह?
केही छैन, रेकर्ड भइरहेको हुन्छ। देख्न सक्नुहुन्छ यतातिर हाम्रो मन्दिरहरू छ, घन्टीहरू पनि छ। फुलचोकी माईको दर्शन पनि गरियो भन्दै पनि जाने मलाई।
खतरा।
शनिबारको दिन चाहिँ धेरै मान्छे हुने रहेछ, तपाईँ आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि आउन सक्नुहुन्छ, प्लस केटाहरू अझ
केटाहरूसँग आउन सक्नुहुन्छ। राइडको लागि चाहिँ बवाल ठाउँ छ। बाटो त्यस्तै छ, बाइक चाहिँ बाइकमा आउनु पर्यो, स्कुटी चाहिँ अलि।
कन्डिसन बबालै छ। अनि अर्को के देखाउने त सर, यहाँ चाहिँ एउटा त्यो यो चाहिँ हाम्रो उहाँ सरले देखाउँछ र सर देखाउँछ होइन, आफू खिच्ने उहाँले।
ल सर के उति देखाउनु पर्यो ल हेर, यो के हो भन्ने कुरो थाहा भएन फेरि।
यो चाहिँ अब के हो,
मन्दिर
ल ए भन्दै जाने भनेको मन्दिर होला।
मन्दिर यहाँ
यहाँ छ हाम्रो के भन्छ यसलाई, छोर्तेन जस्तो, अनि यो बौद्धमा भएको जस्तो गुम्बज आकारको रहेछ यहाँ चाहिँ हाम्रो। अनि यहाँ पनि छ, देख्न सक्नुहुन्छ बुद्ध हुनुपर्छ यो। अनि यसको पछाडि आइज त सर, पछाडि म देखाउँछु। यहाँ छ भगवान् गौतम बुद्ध, एकचोटि ढोकिदिउँ, गौतम बुद्धको मूर्ति पनि छ।
ढोक दिया।
अनि त्यसपछि यस्तै छ, यतातिर ढुङ्गाहरू छ, ढुङ्गाहरू देखाइदिउँ सर।
जाऊ जाऊ जाऊ
जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यहाँ रहेछ, तर यहाँ जुत्ता चप्पल एउटा पनि छैन। यहाँ सर, म घुमिरहेको छु ढुङ्गामाथि, ढुङ्गै ढुङ्गा।
सर सर माथि अँ कुदेर जाऊ न, यहीँबाट खिच्छु म, मिल्छ भने जाऊ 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 जाऊ।
यो माथि त्यहाँ जान मिल्दैन होला, ए मिल्ने रहेछ होला सर। है नजिक यस्तो छ रमाइलो रमाइलो ठाउँ हाम्रो फुलचोकी डाँडामा। फुलचोकी डाँडाको मेन मन्दिर चाहिँ यो थियो फुलचोकी डाँडा। फुलचोकी डाँडाबाट देखिने भ्यू त एकदम शानदार रहेछ। यहाँबाट देखिने मेन भनेको चाहिँ हिमाल अनि प्लस चिसो ठाउँ, अनि यहाँ तोरणहरू, अनि यहाँ चाहिँ मन्दिर सबै दर्शन गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट निस्किन थालेको, खतरा नै रहेछ ठाउँ चाहिँ, मजा आयो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि बबाल छ ठाउँ चाहिँ।